हेलो साथीहरू, सम्पूर्णमा स्वागत छ। आज म चाहिँ यो जुन पिक्सल ल्याबमा यसरी काटिएका राइटिङहरू आउटपुटमा, विशेष गरी आउटपुटमा हामीले चाहिँ यसरी राइटिङहरू के गर्छ, काटिन्छ है। टक्क लाएर यसरी बस्दैन होइन, यो मिलेर बस्दैन अनि यसरी चाहिँ काटिएको आउँछ होइन। देख्नु भएको छ, साइज घटाउँदा बढाउँदा आउँछ होइन। र धेरैले के गर्नु रहेछ भन्दा साथीहरू, स्क्रिनसट गर्नु रहेछ है। यो पिक्सल ल्याबको स्क्रिनसट गरेर चाहिँ उहाँहरूले अनि मिलाएर चाहिँ थम्बनेल राख्नु रहेछ। यो थम्बनेलको लागि हो साथीहरू होइन। अब मैले यसलाई चाहिँ सिकाउनु गइरहेको छु होइन, कसरी चाहिँ यो काटिने, के कारणले काटिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहै नै छ। अब यसबाट बच्ने उपाय चाहिँ म सिकाउँछु साथीहरू है, नेपालीमै भन्दैछु। माथि यहाँ यो जुन यो छ नि साथीहरू है, यहाँ क्लिक गर्नु होला। क्लिक गर्दाखेरि यहाँ एमपी ब्लकको एउटा मात्रै लेयर छ है। अब तपाईँले यहाँ तल आएर चाहिँ यो जुन यो छ यो हो, यसमा क्लिक गर्नु होला र तल आएर चाहिँ हो यहाँ आएर सेपमा क्लिक गर्नु होला। यो सेप आयो नि एउटा नि, यसलाई स्वाट्ट तलतिर फालिदिनु होला साथीहरू। अब तलतिर फालिदिइसकेपछि यो सेप के गर्यो, हरायो। अब यसलाई हराइसकेपछि यहाँ गुट लगाइदिनु होला। अनि त्यसपछि यो माथि जुन छ साथीहरू, मैले भनेको थिएँ नि, यो हो, यहाँ क्लिक गर्नु होला। अब यो दुईवटा लेयर आइसकेको छ है साथीहरू यहाँ। अब यसलाई मर्ज गरौँ पहिला, यसलाई र मर्ज गर्नुको लागि यसलाई अनि यहाँ तल यहाँ मर्ज छ बिच्चाको यो, यसमा क्लिक गर्नुभयो भने यो के गर्छ, मर्ज हुन्छ साथीहरू। देख्नुहुन्छ अब काम हुँदैछ है, एकैछिन 10 सेकेन्ड लाग्छ टाइम। ल मर्ज हुँदाखेरि हाम्रो चाहिँ आउटपुटमा आउने भनेको पनि यस्तै हो साथीहरू। अब यसलाई हामीले के गरौँ, यहाँ गएर एकचोटि ब्याक, दुईचोटि ब्याक, ल मर्ज भएन अहिले, दुईचोटि ब्याक गरेपछि भएन। अब यसलाई उपाय भनेको यहाँ ए लेखामा क्लिक गर्नु, तल जाने र चाहिँ यो साइजमा एकचोटि बढाउँदै जानुहोस्, बढाउनुहोस्, अर्कोचोटि बढाउनुहोस्, यस्तो आयो नि होइन। अब फेरि यसलाई चाहिँ एकचोटि मर्ज गरेर हेर्नुहोस्। फेरि हामीले के गर्छौँ, यहाँ बिचाकोलाई क्लिक गर्छौँ, यिनी दुइटालाई के गर्छौँ, मर्ज गर्छौँ यसरी। अब मर्ज गरिसकेपछि हुन्छ कि हुने साथीहरू, तिन चारचोटि यसरी कोसिस गर्नु भने एउटा राइटिङ चाहिँ राम्रो आउँछ। नेपालीमा लेखे पनि इङ्ग्लिसमा जस्तै भइसक्यो साथीहरू है। ल यो भइसक्यो, बुझ्नुभयो होला कसरी चाहिँ हामीहरूले अब यसलाई चाहिँ ठुलो सानो गर्नु केही फरक खान्दैन, देख्नु भने जत्रो गर्नुहोस् केही फरक खान्दैन, हेर्नुहोस् है, जत्रो गराए पनि काटिने ओर्ने चाहिँ हुँदैन। ल साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, पिक्सल ल्याब सम्बन्धी केही जानकारी छ अथवा चाहिँ अब केही जानकारी छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। पिक्सल ल्याब सम्बन्धी यो थम्बनेल कसरी बनाउने, के गर्ने, नयाँ नयाँ साथीहरूले चाहिँ के छ भने यो पिक्सल ल्याब सम्बन्धी होइन कमेन्ट बक्समा कमेन्ट गर्नु, म त्यो सम्बन्धी भिडियो चाहिँ बनाएर लिएर आउनेछु। यो हाम्रो अगाडि देख्नुभयो, यो चाहिँ हाम्रो चाहिँ सामान्य थम्बनेल बनाएको साथीहरू। धन्यवाद, thank you.